अब म चाहिँ यसरी अचार पिस्छु। बिहान आज म आफैले यहाँ साग गुन्द्रुकको अचार बनाएर चाहिँ खाना खाने भनेर सुटिङको स्पोर्टको टिम चाहिँ माथि छ, खाना आज यतै तलै खानु पर्यो भनेर चाहिँ म यहाँ यसरी अचार पिस्दैछु। अचारको लागि चाहिँ गुन्द्रुक उता भिजिँदैछ, अनि यो चाहिँ नि गोलभेडा र प्याज ल, अनि यसमा हल्का अहिले थोरै गुन्द्रुक पनि मिक्स गर्छु म, अनि खाने। उता मेरो बुढाले कल गरे जस्तो प्लान भइसकेको। ए ल ल, म यहाँ अचार पिस्दै। खै अचार पिसिङ के खाजा खानुभयो? ए ए आफैले बनाएर ल्याएको बोकेको? अहिले घरमा ठिक छ ठिक छ होला नि त रे क्या। अब एकछिनमा सुरु हुन्छ। अब 10, 10:30मा ला दसैँ पो बज्नु लागेको छ बुढा। अब खाना ताइतै पकाएर अनि खाएर यहाँ दिदी र म अचार बनाएर अनि कस्तो मजाले खाना पा, अनि यसरी म अचार पिस्दैछ क्या बुढा, हेर्नु न। को छ को पाइलट अझ? ए ए ए ल बेबी जान, बाई, सी you soon. ल ए मेरो मिनी किचन। अब यहाँ मैले घिउ पनि ल्याइसकेँ, सागहरू ल्याउँछु, गुन्द्रुक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ गुन्द्रुक पनि छ। म चाहिँ सकेसम्म गाउँमा आउँदा आफैले खाना बनाएर खानु एकदम रमाइलो अनि राम्रो लाग्ने कि, त्यही भएर। ओके, मेरो साग पनि रेडी भइसकेको छ। यहाँ मेरो साग कटिङ कस्तो लाग्यो? मलाई चाहिँ यस्तो कटिङहरू मात्रै मनपर्छ, यो ठुलो वाला अनि त्यो सानो वाला होइन। अब म चाहिँ आगो फुकेर किचनमा घिउ पनि भइसकेको छ, तयारी हुन्छु। मलाई चाहिँ गाउँमा आगोमा खानाहरू बनाउन एकदम रमाइलो राम्रो लाग्ने नि। दिदीले चाहिँ होइन माथि दुःख हुन्छ सीता बहिनीलाई, माथि उसमै पकाउँ भन्दै हुनुहुन्थ्यो। होइन म त के को दुःख हौ, यो गाउँको काम गर्नु त एक्सर्साइज जस्तो हो नि त। यहाँ झन्डै यसलाई चाहिँ गुन्द्रुक पकाउनु पर्यो होइन गाइजहरू। गुन्द्रुकको झोल यति मिठो लाग्छ हौ मलाई चाहिँ, मलाई मासु नै चाहिँदैन, गुन्द्रुकको झोल भए यस्तो परान प्राण जान्छु। अब मसिनो दाउराहरू ल्याउँछु। अब म के गर्छु भन्दा गुन्द्रुकलाई यसैमा गर्छु, निकाल्छु। आम्मा दिदीले गुन्द्रुक पनि खतरा भिजाउनु रहेछ नि त। यो चाहिँ मेरो अर्ग्यानिक गुन्द्रुक यहाँ मैले आगोमा पकाउनु लागेको। अब 10:30 11 बजीबाट सुटिङ सुरु छ, त्यही भएर म चाहिँ माथि सुटिङ युनिटको खाना खानु नभएर फेरि हामी बस्यादेखि 10 मिनट जति त सुटिङ युनिटको टिममा पुग्नुलाई पुग्नै पर्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ अब भनेर नि कस्तो लागिरहेछ सीता राईले सहर पनि भ्याउँछ, गाउँ पनि भ्याउँछ, देश विदेश पनि भ्याउँछ होइन। दिदी मैले अचार उतापट्टि त्यो प्याज राख्नु भएकोमा छोपेर राखेको छु कि अचार ल्याउनु त, यहाँ अलिकति गुन्द्रुक अझै थप्नु पर्यो। ल आज गुन्द्रुक र साग चाहिँ मेरो एकदम चिल हुनेवाला छ। मेरो आगो के भयो?
के त्यो नि सिलाम पनि यहाँ अलिअलि भुटिहाल्नु पर्थ्यो नि अचारमा।
केमा?
सिलाम।
ए हो त है।
सिलाम थियो नि, बिर्स्यो अहिले मात्रै याद आयो।
के अनि भुट्दा हुन्छ त दिदी? यो चाहिँ अहिले भुटौँ कि के गर्नु?
कहिले आउँदै अहिले हुन्छ, सर्टकट चलाउँला।
हजुर भयो, अब सिलाम नहाल्नु?
नहालौँ अब,
ल छोड्दिनँ नि त त्यसो भए।
अघि सिलाम हाल्दा राम्रो हुन्थ्यो भन्ने खोइ बिर्सेँ मैले।
ए अँ हो नि,
ए त्यो त के पकाउनु हो?
यो गुन्द्रुक पहिला पकाउने
ए ल।
अनि मात्रै। अँ भयो। के साह्रो नबलेको जस्तो गरेको क्या। यो अचारमा गुन्द्रुक अझै हाल्नु त अघि हालेको है, अझै हाल्यो भने चाहिँ मिठो होला भनेर नि। मेरो आगो के भएर नबलेको है। अचार सिन्कीको के भएर यस्तो मसिनो दाउरा हाल्दा पनि आगो बल्नु खोज्दैन त हो। अचार आज यस्तो मिठो भएको छ हो, म त अचारसँगै मात्रै खाना खान्छु होला। के भएर खोजिआउनु नदैने सरकारी जागिर। I think यो अचारले पुग्छ होला, अलिक चाख्नु पऱ्यो। ब्रिलियन्ट मिठो है। अनि यहाँ हेर्नुहोस्, हाम्रो नुन चाहिँ यस्तोमा छ होइन, गाउँले पाराको नुन। यस्तोको अर्ग्यानिक पनि हुन्छ प्लास्टिकको भन्दा। हल्का म नुन थप्नु गइरहेको छु अचार उचिरमा। साह्रो मिठो भयो अचार पनि गुन्द्रुकको। अनि पुग्छ होला हामीलाई अचार भएपछि, फेरि धेरै भात खान्छु म त अचार भयो भने त। हाई उता जाऊ। अलिकति नुन चाहिँ नलागेको कि जस्तो फिल चाहिँ भयो। मलाई फेरि अचारमा चिरिक्को नुन चाहिँ चाहिन्छ। यत्रो पकाएर नि नुनै लागेन भने त के नि। ल हेर्नुहोस्, सीताराईले अचार पनि गुन्द्रुक, गोलभेडा र त्यसै गरी प्याजको एकदम मिठो बनाइसकेर अब यहाँनिर छोपेर राख्छ। हाई हाई, अब म यसरी पड्काउँछु अनि त्यसपछि गुन्द्रुक खान्छु। आगो चाहिँ यस्तो खतरा बलिरहेको छ। गाउँको धुलो चाहिँ खाए पनि केही हुँदैन क्या, सहरको धुलो मात्रै हो, अलिकति नखानु पर्ने चाहिँ, किनकि सहरको धेरै ध्वनि प्रदूषणहरू हुन्छ नि त, त्यही भएर। ओ झन् आगो नबल्नेपट्टिबाट हालेको। दिदीले फेरि गुन्द्रुक त लास्टै धेरै कस्तो हाल्नुभयो, मलाई गुन्द्रुक मनपर्छ। यतै त्यो अचारमा हालौँ कि क्या हो भनेर सोचेको। यसरी अब हल्का आगो बल्यो भने चाहिँ हल्का तेल लाउने रे होइन, अनि यसरी पकाउने।
किन गोलभेडा चाहिँ चाँडै नै हाल्नुपर्छ, यो गोलभेडा खासै ऊ छैन क्या, पाक्दिलो छैन, अनि त्यही भएर यसलाई चाँडै नै पकाउनु पर्छ। सागको लागि चाहिँ यहाँ मैले घिउ हाम्रो दिदीलाई मागेर घिउ तयार पारेको छु है। अब अर्ग्यानिकबाट यसरी निकालेर नुन पनि हालिन्छ, मजाले छोपिन्छ घिउले। चाहिँ अब चाहिँ गुन्द्रुकमा झोल हाल्ने बेला भइसकेको छ। अब छिपछिप झोल हालेर गोलभेडा यहाँको अलिकति पाक्नु गाह्रो छ, छिपछिप झोल हाल्ने अनि एकछिन छोपिदिने, किनकि हल्का गोलभेडा पाक्नुलाई गाह्रो छ क्या, त्यही भएर। अब गुन्द्रुक पनि पाक्नु लागिसक्यो। गुन्द्रुक पाकेर चाहिँ म यो साग पकाउँछु। अनि साग पकाएर यहाँ हेर्नुहोस्, यस्तो मसिनो अर्ग्यानिकली काटेको छु क्या। अनि यसको डाँठ चाहिँ छुट्टै बनाउँछु म, किनकि अलिक डाँठ पाक्नु कम के अरे गाह्रो हुन्छ। अनि मसिनो त काटेको छु, अनि फर्स्टमा हल्का डाँठ पकाउने अनि यो माथिबाट हाल्ने, यो चाहिँ सबै एकछिन छोपिदिने मात्रै क्या, अनि अर्ग्यानिक हुन्छ नि त। त्यस्तो यहीँ हाम्रो मास्थरमै के अरे गरेको है, बनाएको है। यो चाहिँ रोपेको र मैले रोपेको त होइन, अब गाउँलेहरूले यहाँ दिदीलाई ल्याइदिनु भएको रहेछ। अनि मैले चाहिँ ए यहीँ खानु पर्यो भनेर नि। हजुरहरू तपाईँहरू कसरी बनाउनुहुन्छ? मेरो त आफ्नै ओखलढुङ्गे गाउँले स्टाइल छ, किनकि म ओखलढुङ्गा गाउँमा हुर्केको हो। अनि यस्तो अब साग गुन्द्रुकहरू त कति अब पकाएर खाइयो खाइयो होइन। मेरो फेरि गुन्द्रुक फेभरेट पनि हो, किनकि मेरो ज्ञानीले यस्तो मिठो गुन्द्रुक बनाउनुहुन्छ। जस्तै इभन काठमाडौँमै पनि अब के अरे गुन्द्रुक साग किनेर गुन्द्रुक बनाउनु लगाएको थियौँ क्या आमालाई, अनि मिठो बनाउनु भएको थियो। गुन्द्रुक चाहिँ मलाई मासु नभए हुन्छ, गुन्द्रुक भए हुन्छ। सेन्ट्रल फ्रुटको भाँडामा पो रहेछ घिउ त, अब घिउ देखाऊँ भनेको है, सेन्ट्रल फ्रुटको यस्तो भाँडा रहेछ, अनि त्यही भएर अब यसरी देखाउनु पऱ्यो। यो चाहिँ आलु पकाउने घिउ है फेरि, यो चाहिँ ए आलु रे साग पकाउने घिउ हो नि यो चाहिँ फेरि। होइन, म चाहिँ अब गाउँले लाइफस्टाइल मनपर्छ, तर के गर्नु अब कमाउनु पर्यो, खानु पर्यो होइन। अब पहिला पो हाम्रो बाबुआमाले चाहिँ गाउँमा दुःख सुख घिउ बेचेर होस्, तरकारी बेचेर होस्, जस हुन्थ्यो क्या। अब अहिले चाहिँ गाउँमा त्यो पनि नसकिने क्या, अनि है गाह्रो छ। मलाई त अनेस्टली भन्नुपर्दा गाउँमा बस्नु पर्यो भने चाहिँ सक्छु है म त, त्यो अल्छी गर्ने। तपाईँहरूलाई लाग्छ होला ऊ एकछिन गएर त्यहाँ पकाएको जस्तो फिल हुन्छ होला त्यो होइन, तर अब म यहाँ सुर्दिङमा 10-15 दिन, 15 दिन, अब म आएको 5 दिन भइसक्यो होइन, अझै म 10 दिन जति बस्छु क्या। बस्दासम्म चाहिँ म यस्तै आफैले सकेसम्म, हुन त अब युनिटमा आइसकेपछि युनिटकै सबै कुराहरू खानुपर्छ, तर त्यही पनि यहाँ हामी बसेको दिदी चाहिँ एकदम राम्रो हुनुहुन्छ क्या। अनि म चाहिँ उहाँकोमै बसेर ल पकाउँ भनेर, यो मेरो एकदमै अल्छी के अरे ऊ छ नन्दा, भर्खरै ऊ उठ्नु भएको, मैले के के गरिसकेँ, ऊ चाहिँ भर्खरै उठेको।
ल म त पोसोको फोनमा पो बोल्दै हुनुहुन्छ भन्छु नि। त्यस्तो होइन, हिजो रातभर नाचेर हो, त्यस्तो चाहिँ भन्नु मिल्दैन होइन मेरो भाउजू।
होइन होइन, ऊ अल्छी छैन, रातभरि अब नाचेर तर्साएर मान्छेलाई
रातभर बुरुक बुरुक उठेर त्यही भएर मात्र हो। म पनि जागल्लो अनि खतरा मान्छे हो।
है।
अनि सागसँग गुन्द्रुक मिल्छ?
होइन नि, यो त झोल मात्रै हो, साग त फ्राई पो गर्ने हो त केटी। अब त झोल हाल्यो नि दुई चार
ठिक छ होइन
नहालौँ है। यो भनेको अर्ग्यानिक हो नि त, मलाई त साह्रो मनपर्छ हौ गुन्द्रुकको झोल त।
ग्यास्ट्रिक छ मेरो घाँटी त्यस्तो दुख्छ है, दुख्नु चाहिँ।
ग्यास्ट्रिकले पनि घाँटी दुख्छ हो।
अँ, मेरो घाँटीमा समस्या भइरहेको छ नि त त्यो ग्यास्ट्रिकले।
ए हो, त्यस्तो है। नुन चाहिँ अलिक थप्नुपर्छ, मलाई थाहा छ। म चाहिँ फेरि नुन चाहिँ नचाखी एकदम चरक्क ठिक्कको लगाइदिन्छु नि। ल अर्ग्यानिक हेर न। अब अनि म साग बनाउँछु, मेरो गुन्द्रुकको झोल। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ गोलभेडा चाहिँ त्यो कत्रो ठुल्ठुलो क्या। हेर्नुहोस् हाम्रो गुन्द्रुक चाहिँ यहाँ मैले पकाएको गुन्द्रुक उम्लिसकेको छ। अब म पकाउँछु, साग बाँकी छ, त्यसपछि कुवाम भात खाने। कास यसमा मकैको चामलको भात भयो कति मिठो हुन्थ्यो होला, होइन नि? ए दिदी मैले त त्यसमै राखिसकेँ नि।
हुन्छ, ए हुन्छ त।
यो चाहिँ साग पकाउनुलाई तयारी। त्यहाँ छ हाम्रो साग पकाउने कराई, अलिक ठुलै कराईमा पकाउनु पर्यो भनेर। अँ हुन्छ दिदी। गुन्द्रुक चाहिँ एकदम गाउँले स्टाइलको झोल भएको छ। त्यो सानोले नै छोपिन्छ होला है दिदी, त्यसैले अँ छोपिदिनु।
यो छोप्छु
हो त्यति भइहाल्यो।
यो। अब यो माथि
यो यता ल्याउनु।
यो चाहिँ अहिले सागको लागि
सागको पालो, यसको पालो पनि सक्यो होला है।
सक्यो दिदी। यो अब मैले हेर्नुहोस् यहाँ
कस्तो पिरो अमिलो
के अचार भाउजूले कसरी बनाउँदैछ।
चट्ट भएछ।
अब चाहिँ म यहाँ घिउ हाल्न गइरहेको छु सागको लागि।
अलि धेरै लाउनु
लाउने नि झरेकै छैन नि, चम्ची तातेपछि
होइन, यो यसो गरेर ख्वाप्पै निकाल्नु न।
निकाल्नलाई पनि
हुन्छ ल अब त धेरै होइन।
कहाँ हो यो त हेर्दा मात्रै धेरै हुन्छ, जल्दा थोरै हो त अन्त।
ला कालो भयो त अनि कराई तातो
अनि कालै नै हुन्छ नि घिउ त, नेचुरल अर्ग्यानिक घिउ त भयो। हो यो मेरो नानी के गाउँमा हुर्क्यो होइन भनेर भन्यो भने मलाई दिन्छ
दिँदैन दिँदैन, नगर्ने पनि कहाँ अनि दिनु पनि भएन नि त।
अहिले।
आफै केही पनि नगर्ने। दर्शक हो त म,
हो दर्शक हो।
दर्शक हो म।
ए थिचेको रहेछ, थिच्नु त।
अलि आगो लाउनुपर्छ होला है कि यतिले पुग्छ?
फुक न मेरो नानी, आगो फुक,
होइन, यो दाउरा
दाउरा त पुग्छ। हो कराई तातेपछि चाहिँ यस्तो राम्रो हुन्छ क्या। हिजो त मलाई चाहिँ यस्तरी उफ्रेको मनपर्छ है मसलाहरू चाहिँ धेरै माथि मात्रै नघसार्ने कि नानी। अब लसुन लिएर आएँ घिउसँग चस्स एकचोटि उठेर यसो जुमसुम गरिदिनु। मेरो युट्युबको भिडियोमा पैसा आए त खाजा खुवाउँछु होला त, लुडो खेल्ने पैसा त दिन्छ होला नि।
हो।
यसो जाँगर उभा लाउनु साँच्ची नानी,
तपाईँको लुडोको पैसा तिरेको छुइनँ मैले साँच्चै।
जाँगरिलो भन्नु
यस्तो राम्रो देखिएको छ त अनि के अब जुम पार्नु।
नजिक पनि।
ला ला हल्ला है झन् केही देखिँदैन।
ल अब मैले लसुन पकाएँ। वाउ कस्तो राम्रो है घिउ भनेको घिउ नै होइन क्या। अब लसुन कालो हुन्छ, त्यसपछि साग हालिन्छ। यस्तो मिठो आज अर्ग्यानिक खाइन्छ। मलाई क्वेसन सोध्नु न
के सोध्नु, मलाई त केही सोध्नै आउँदैन।
भाउजू, कस्तो महसुस भइरहेको छ?
भाउजूलाई गाउँकै महसुस भयो, गाउँले जीवन जस्तै महसुस भइरहेछ भनेर थाहा भइरहेछ।
महसुस आफैले होइन।
अनि त्यो चाहिँ तपाईँलाई क्वेसन गर्नुभन्दा अगाडि मलाई थाहा भइराखेको। यो साग चाहिँ साह्रै राम्रो काट्नु भएको रहेछ।
ल हेर्नु, साग त म त इन्टरनेसनल सेफले काटे जस्तो काट्छु नि।
तर यो के हो कालो कालो गुन्द्रुक हो?
यो त गुन्द्रुकको अघि राखेको थिएँ नि त।
त कस्तो राम्रो
कस्तो लाग्यो कि हेर त। लास्टमा यो पकाउने कि होइन, अनि त्यसपछि चाहिँ पाक्ने बेलामा यो हाल्नुपर्छ अनि एकछिन छप्प छोप्नुपर्छ क्या।
कस्तो मजाले क्या चट चट चट
इन्टरनेसनल सेफ भन्दा कम थिएन।
दामी छ। अनि कोही पाक्छ कुनै पाक्छ कुनै पाक्दैन होला नि त त्यसो गर्यो भने त।
भाउजूलाई कुकिङमा राख्ने हो कि कस्तो? यो त पातो अल्लो साग हो नि त नानी, एकछिनमा पाकिहाल्छ नि।
ए
यो बरु डाक्ला भएको चाहिँ एकछिन उ गर्ने क्या। अनि के भाउजूलाई स्यालेरी दिएर राख्ने हो त दमकमा?
बस्नुहोस्, म दिउँला।
कति दिने सेलरोटी?
10 रुपियाँ, मसँग धेरै छैन पैसा।
10 रुपियाँ रे। 10 रुपियाँमा चाहिँ अहिले कसले के काम गर्छ है नानी?
अब मेरो भाउजू त नन्दलाई माया गरेर ऊ हेर्नु न कस्तो मजाले ढेकी पनि रहेछ त ऊ।
10 रुपियाँ म खाना ढिकी रे
त्यो के हो? सुमदाङ। हामी लिम्बू, हामी त सुमदाङ भन्छौँ,
सुम्लो भन्छ हामी चाहिँ यसलाई नेपाली भाषामा के भन्छ?
थाहा नै छैन।
ओखली जस्तो के, ओखली हो, तर ओखली चाहिँ सानो भन्छ हामी चाहिँ, फेरि चाहिँ हामी सुम्लो भन्छ।
ए ओख्री। अँ
हामी त यसमा धान कुटेर के अरे अनि के अरे कोदो कुटेर खाएको छौँ नि हौ, स्पेसल धान।
अचार, फिलिङ्गेको अचार,
आफू लिम्बूहरूले चाहिँ त्यस्तो गर्छ।
फिलिङ्गेको अचार
फिलिङ्गे अचार खान्छ कि विचार। वा कस्तो अर्ग्यानिक राम्रो देख्यो है। आगोमा पकाएको भनेको आगोमै हो क्या मेरो नानी।
रहेछ। खाजा के खानुभयो? के खानुभयो खाजा?
मैले के खाइनँ, बिस्कुट दिदीले चाउचाउ बनाइदिन्छु भन्नुभएको थियो। होस्, अब मेरो ग्यास्ट्रिक प्रब्लम छ अहिले, फेरि एभ्रिडे अहिले चाउचाउ मात्रै भइरहेको छ नि त। हिजो माथि पनि फेरि दिउँसो खाजा चाहिँ चाउचाउ नै भयो, अनि चाहिँ त्यही भएर म चाहिँ चाउचाउ मात्रै नखानु नपरेर त्यही गरेको। ल अब साग हाल्नुपर्छ नानी। अब यो भयो होइन, यो यत्तिकै भइसक्यो। त्यो घिउ भएर हो कि क्या है नानी, लपक्कै भएको।
त्यस्तो पनि होइन, यो पहाडको अनि गाउँको साग हुन्छ नि, अर्ग्यानिक साग चाहिँ त्यस्तै हुन्छ क्या, लपक्क हुन्छ। अनि त्यो सुँगुरको मासुमा आलुमा लगायो भने कस्तो लपक्क हुन्छ।
है। सीताको अर्ग्यानिक किचनमा आउनुहोस्, 1000 रुपियाँ थाली भात खाएर जानुहोस्। कस्तो लाग्यो मेरो डायलग
दामी छ भाउजू नै अरूभन्दा युनिक खालको हुनुहुन्छ।
है? त्यही भएर
तपाईँको सबै वर्डहरू नै सबै कसैले नबोलेको कसैको दिमागमा नआएको क्या।
बोल्छु होइन म। अब एउटा टिकटकको लागि। अब हाम्रो साग गुन्द्रुक सबै पाकिसकेको हुनाले अब हामी खानाको तयारी गर्छौँ, हामी खाना खान्छौँ। सो हाम्रो साग चाहिँ नि यस्तो भएको छ। अर्ग्यानिक चुलोमा पकाएको भनेपछि उसको त्यो धुवाँ सागले जुन फाल्छ नि सास, त्यो नि एकदम अर्ग्यानिक। सामानहरू नि हेर्नुहोस् कति अर्ग्यानिक छ होइन। सो अब हामी खान जान्छौँ। अब साग पाक्यो भन्दा पनि हुन्छ। अब ल साग निकाल्नु अनि गुन्द्रुक,
यो नि एकचोटि सर्ट सर्ट गरौँ नि एकछिनमा चाहिँ स्थगित।
गुन्द्रुक। हाम्रो घरबेटी दिदी है, उहाँ चाहिँ यहाँ जाँड ल्याइसक्नु भएको छ बिहान बिहानको खानकी। दिदी त्यो त खाना खाएपछि पो त खाली पेटमा त पेट पोलिहाल्छ, खाना खाँदै गर्दा।
त्यसो भने खाना खाएर खानु यता राख्नु ल।
होइन, खानासँगै।
ल खानासँगै।
मान्छेमै पर्छु क्या, वास्तवमा भन्नै पर्यो भने यस्तो यस्तो खोप्ने मान्छे कहाँ यो
हो हो हो, हाम्रो एकदम प्यारी ब्युटिफुल दिदी, मनको खुल्ला मान्छे, मनको धनी। अनि त्यो उता त्यही छोड्नु भयो नि हुन्छ दिदी, यो चम्चा त यहाँ खाना खानु भयो। त्यो यो चाहिँ मैले गुन्द्रुक खानुलाई यो चाहिँ अघि धोएको।
ए यो कोइला पनि निकाल्नु पर्थ्यो होला नि।
नो नो नो।
के को लागि कोइला चाहिँ?
हजुर ए पहिलामा कहिले कहिले अब
ए हामी चाहिँ गाउँमा खै त अर्ग्यानिक जाँड पनि खानुलाई तयार भइसकेको छु। गाउँले जाँड हो, खासै त्यस्तो असर गर्ने र
साह्रो सराएर साह्रो।
साह्रो न के अरे, तर म चाहिँ भात खाएपछि मात्रै है।
अन्त त्यो भात खाएपछि पानी जस्तो ठुस्स ठुस्स।
Everyone CR7's fan के। ल मेरो नानीले अब दुईवटा कुकरमा खाना आएको, खाना चाहिँ हामीले ग्यासमै बनाएको।
हाम्रो खाना यो चाहिँ स्पेसल हो कि,
ऊ यता राखेको किचन, मिनी किचन।
एउटा चाहिँ स्पेसल हो कि यो सानोको चाहिँ।
त्यो सानोको त मै सिधाउँछु जस्तो छ, यता मिनी किचनमा राखेको।
म चाहिँ अग्ली भएर ठोकेको ठोकेकै गर्छु कि।
त्यो त पुरा आम्मामामा ए थाल त यतै राख्नु यहाँनिर।
ल्याएँ नि मैले। आहा आहा यहीँ राख्नु, यहीँ राख्नु।
अनि अब पस्किने नि।
अनि नि जस्तै त्यो के अलिकति तेल उछिट्ने अब जस्तै लाग्यो कि
केही हुँदैन, केही हुँदैन दिदी, कस्तो मजाले अब।
लु अब यो तपाईँहरूको होइन त्यता खान्छ
बाजुको त पहिले पस्किदिइहाल्नु ल।
लु के पनि मेरो
तपाईँको खोइ?
पहिला पस्काउ।
यो
ए बटुकामा
बटुको खानु नि जहिले, अब उहिले खालको पुरानो बटुका मामाबाट।
म त यो तल जहिले म त तल माथिदेखि लिएको म
कि
मेरो माइतबाट नि।
माइतबाट आएको हेर्नु, यति रमाइलो माया लाग्छ जहिले पनि दिदी।
म त्यही यही लुम्बामा खान्छु म जहिले पनि। यही खाना भने चित्त बुझ्छ मलाई।
ए
माइतीपट्टिको माया,
गुन्द्रुक हालिदेऊ, म साग हालिदिन्छु।
ल ए पानी
हामी छोरी मान्छेलाई माइतको त्यसरी
ल हेर्नुहोस्
अबे माइतको त नि,
प्यारो हुन्छ कि।
घिउसँग पकाएको साग।
माइतको त नि जस्तो सुकै जे भए पनि कम्ती प्यार माया लाग्दैन है साँच्चै।
अन्त नि
साग दिदी यति दाजुले के अझै लगाइदेऊ।
भयो भयो भयो, यो पनि धेरै भयो होला। भयो भयो भयो,
एकछिन एकछिन ए
आज हामीले पकाएको
भन्छु लु।
टक्क। अनि अचार अचार
अचार पनि। ल आज हाम्रो एकदम थकाली मेट भइरहेछ, राई लिम्बू मिक्स थकाली मेट अचार।
अब तपाईँ यो माथि लगिदिनु दाजुहरूलाई कहिले कहिले थकाली।
दिदी लु हामी चाहिँ के खाऊँ, म लगिदिउँ?
दाजु कहिले आउनु पकाएको आफूले लुगा खानुपर्छ त, मैले जहिले दिनु कहिले लगाउनु पर्छ, बहिनीले लगिदिनु न हौ।
ए ल दाइलाई अब मैले खाना लगिदिने भएँ।
सीता बहिनी यहाँ बस्नु, एमे मिना हेत्तो मिना एमे
अँ म माथि बस्छु दिदी।
सँगै बसेर खाने नि।
अन्त मलाई यो
ए भरे नि यहाँ
थुपु अर्को मिना जोगो होइन जे थाहा जे थु
दाइ हजुर,
के चाहिँ
थु याकिङ अर्को याकिङ
दाजु खाना ल्याइदिएँ नि, आउनुहोस् न।
ए ल
आज हामीले पकाएको खाना कस्तो भयो? चामल त सबै सामानहरू तपाईँहरूकै हो,
नो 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 अङ्का गुन्द्रुक एकैचोटि हालिदिनु।
बरु चाहियो भने भन्नु न दाजु।
त्यही खानुहुने गुन्द्रुक होइन, खानु न, यसमा खानुहुन्छ अरे, ए ठुलोमा खानुहुन्छ अरे ऊ के भन्छ भाउजूले।
तिमान सितुरे सितुरे ए ल के ठिक छ, अहिले भन्छु ल।
अँ ल
पानी
हाम्रो नानीले पस्किँदै हुनुहुन्छ खानाहरू। आउँछु म। ल हाम्रो आजको मिनी किचनको खाना भ्लग चाहिँ कम्प्लिट हुँदैछ। अब हामीले खाइसकेपछि चाहिँ कम्प्लिट हुन्छ। सो यहाँ हामीले पकाएको गुन्द्रुक अनि खानाहरू सबै रेडी भइसकेको छ। अब हामी मिठो मिठो गरी खान्छौँ। सो तपाईँहरूले यो भिडियो हेरिसक्दाखेरि हामीले खाइसक्छौँ कि त्यही भएर हाम्रो पेट दुख्दैन होला भन्ने आश छ। अब हामी खायौँ ल। दिदी कस्तो भएछ?
खाएकै छुइनँ होइन उतै होइन दादा ठिक छ कि लागेन भने उतै उतै छ नि त, ठिक छ।
दाजुलाई नुन लाग्छ कि लाग्दैन दिदी? झोल चाहिँ लगिदिउँ है उहाँलाई।
अब खाएपछि मात्र खाए ल क्या।
ए खाएँ ल भन्दा अहिले भाइरल छ नि त्यो बहिनीको।
ए ल हो खाएँ ल, हाम्रो विनिता राई मगर दिदीको
ए
अँ अँ अँ
खाएँ ल गाइजहरू। आम्मामा यो चाहिँ साह्रै मिठो छ।
म पनि खाएँ ल
खाएँ ल गुन्द्रुकको अचार पनि
खानु खानु
कस्तो मिठो
कस्तो भएछ दिदी?
मिठो।
ल म पनि खाएँ।
पिरो होइन, सबै टिमुरहरू सबै लाउनु भएको हो।
खाना
ए खाना पा
साँच्चीकै मिठो भएछ दिदी।
वाउ, खाना पा।
मलाई नि हातले खानु मन थियो तर नेल छ क्या, त्यही भएर।
ए म त त्यसरी खाँदैछु त, मेरो पनि
म निकै दिन भएको थियो क्या मेरो हातले नखाएको। म चाहिँ मोटाउँछु भनेर
Cheers guys.
के
धेरै धेरै खान्छु नि त हातले खाएपछि।
त्यो कम्ती गाउँमा
मस्त खाँदै हुनुहुन्छ यहाँ। म के हो यो गुन्द्रुकको सुप अचार, यो झाँड पनि भयो बिहान बिहानै हेर त।
जाँड ए बिहान नै 12 बजिसक्यो है।
अहिले त एक चाहिँ बज्यो होला अब त।
अँ बज्यो बज्यो नि अहिले त।
यता साथी नि आउँदैछ पछाडि।